नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरको विषयमा विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। कहिले हामी फिल्मको व्यापारिक रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गरिरहेका हुन्छौँ भने कहिले कुन कलाकार के गर्दैछन् र कुन कलाकारको कुन फिल्म आउँदैछ र उनीहरूको व्यक्तिगत जीवनको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। छोटो समयमा नेपाल ताजालाई तपाईँहरूले जुन माया र साथ दिनुभएको छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। यो साथ र माया सधैँभरि कायम रहनेछ नेपाल ताजाप्रति भन्नेमा पनि हामी पूर्ण विश्वस्त छौँ। नेपाली फिल्मसँग तपाईँहरू नजिक हुन चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा अवश्य जनाउनुहोला। आज हामी नेपाली फिल्मका बाघ अभिनेता भनेर चिनिने अभिनेता विराज भट्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसअघि हामीले थुप्रै भिडियोहरू अभिनेता विराज भट्टको बारेमा बनाइसकेका छौँ। करिब 4 वर्षपछि फिल्म साङ्लो लिएर नेपाली फिल्ममा फर्किएका बाघ हिरो विराज भट्ट अहिले साङ्लो 2 को तयारीमा छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण घरभित्रै सीमित भएका अभिनेता विराज भट्ट अहिले साङ्लो 2 को स्क्रिप्टमा काम गरिरहेको बुझिएको छ। फिल्म साङ्लोलाई आफैले निर्माण, निर्देशन र अभिनय गरेका अभिनेता विराज भट्टले साङ्लो 2लाई पनि आफैले निर्देशन र निर्माण गर्ने बुझिएको छ। फिल्ममा उनकै अभिनय हुने जानकारी प्राप्त छ। साङ्लो 2मा यसपटक अभिनेता विराज भट्टले अहिलेका चल्तीका अभिनेता मध्ये कोही एकजनालाई लिने सोचमा रहेको बताइएको छ। तर अहिलेसम्म कुन अभिनेता लिने भन्नेमा चाहिँ अभिनेता विराज भट्टले टुङ्गो गरिसकेका छैनन्। यद्यपि बजारमा अभिनेता विराज भट्टले अहिलेका चल्तीका अभिनेता प्रदीप खड्कालाई साङ्लो 2मा लिन सक्ने चर्चा बजारमा छ। अहिलेका चल्तीका हिरो प्रदीप खड्का र बाघ हिरो विराज भट्टबीच टिमअप हुन सक्छ वा सक्दैन त्यो चाँडै थाहा हुनेछ। लामो समय भोजपुरीमा बिताएका अभिनेता विराज भट्ट अब नेपाली फिल्ममा नै सक्रिय हुने सोचमा छन्। उनले भोजपुरी फिल्म भने छाडिसकेका पूर्ण रूपमा भने छैनन्। उनी अझै पनि फाटाफुट्टा भोजपुरी फिल्ममा काम गरिरहेका छन्। बेला बखतमा भोजपुरी फिल्मको कामका लागि मुम्बई जाने गरेका अभिनेता विराज भट्ट साङ्लो पछि भने नेपालमै छन्। फिल्म साङ्लोभन्दा अगाडि अभिनेता विराज भट्टले करिब 4 वर्ष अगाडि फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए। तर जय परशुराम असफल भएपछि अभिनेता विराज भट्टको स्टारडममाथि धेरैले प्रश्न उठाएका थिए, किनकि जय परशुराम बक्स अफिसमा नराम्रोसँग चिप्लिएको थियो। जय परशुराम असफल भएपछि धेरैले अभिनेता विराज भट्टको स्टारडम भोजपुरी फिल्म गएपछि ध्वस्त भएको अनुमान लगाएका थिए। साङ्लो लिएर फर्कँदै गर्दा पनि धेरैले अभिनेता विराज भट्टले अब हलमा दर्शक तान्न नसक्ने अनुमान लगाइरहेका थिए। तर साङ्लोले बक्स अफिसमा गजबको व्यापार गर्यो। घरेलु बक्स अफिसमा नाफाको व्यापार गर्न सफल फिल्म साङ्लो अब चाँडै भोजपुरीमा डब भएर भोजपुरी क्षेत्रमा पनि प्रदर्शन गर्ने तयारीमा अभिनेता विराज भट्ट छन्। साङ्लोलाई भोजपुरीमा डब गरेर पनि अभिनेता विराज भट्टले राम्रो आम्दानी गर्ने देखिएको छ। फिल्म खुकुरीबाट अभिनय यात्रा सुरु गरेका अभिनेता विराज भट्टले एक समय नेपाली फिल्ममा आफ्नो वर्चस्व कायम गरेका थिए। उनलाई हेर्नकै लागि पनि एक समय दर्शकको हलमा ठुलो भिड लाग्थ्यो। उनको टाउको पोस्टरमा राखेको भरमा फिल्म प्रदर्शनभन्दा अगाडि नै निर्माताले लगानी सुरक्षित गरिसकेका हुन्थे। उनका एक्सन हेर्नका लागि दर्शकहरू मरिहत्ते गर्थे। अभिनेता निखिल उप्रेतीको एक छत्र राज हुँदा अभिनेता विराज भट्टको नेपाली फिल्ममा जबरजस्त रूपमा प्रवेश भएको थियो। फिल्म खुकुरीबाट अभिनय यात्रा सुरु गरेका अभिनेता विराज भट्टले दर्जनौं सुपरहिट फिल्म आफ्नो नाम गराएका छन्। एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरेका अभिनेता विराज भट्टलाई भोजपुरीमा समेत एक्सन स्टारको रूपमा चिनिने गरिन्छ। साङ्लोबाट आफूलाई निर्देशकको रूपमा समेत प्रमाणित गरिसकेका अभिनेता विराज भट्ट गायक पनि हुन् भन्ने कुरा चाहिँ निकै कमलाई थाहा छ। आज हामी अभिनेता विराज भट्ट गायक पनि हुन् र उनले गाएको गीत कुन हो भन्ने तपाईँहरूलाई जानकारी गराउँदैछौँ। भोजपुरी बजारमा नेपालका एक्सन सुपरस्टार भनेर चिनिने नायक विराज भट्टले पहिलो पटक भोजपुरी चलचित्रको गीतमा आफ्नो आवाज दिएका थिए करिब 4 वर्ष अगाडि।
नेपाली फिल्मका बाघ हिरो विराज भट्टले आफू अभिनीत भोजपुरी फिल्म लागि तोसे लगनमा समावेश एक गीतमा आफ्नो आवाज दिएका हुन्। निर्देशक रवि कश्यप र सङ्गीतकार एस कुमारको आग्रहमा उनले उक्त फिल्ममा गीत गाएको जानकारी प्राप्त छ। अभिनेता विराज भट्टले गाएको गीतको भिडियो पनि युट्युबमा सार्वजनिक भइसकेको छ। गीतमा अभिनेता विराज भट्ट र भोजपुरी फिल्मकी चर्चित अभिनेत्री काजल फिचरिङ छन्। लागि तोसे लगन फिल्म प्रदर्शनमा आइसकेको छ। नेपाली र भोजपुरी मार्केटमा बिकाउ एक्सन नायकको रूपमा आफूलाई स्थापित गरेका अभिनेता विराज भट्टले गाएको गीत तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। हामीले यो भिडियोको डिस्क्रिप्सनमा अभिनेता विराज भट्टले गाएको गीतको लिङ्क पनि राखेका छौँ। अभिनेता विराज भट्टको तपाईँ डाइहार्ड फ्यान हुनुहुन्छ भने अभिनेता विराज भट्टले पहिलो पटक गाएको गीत तपाईँहरूले हेर्न सक्नुहुनेछ र कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ।